नेपाली कांग्रेसको आगामी महाधिवेशन कहिले, यो सर्वाधिक चासोको विषय बनेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले दुई कार्यकाल सभापतिको नेतृत्व लिइसकेपछि अब उनी अर्को कार्यकालका लागि निर्वाचित हुने प्रावधान नै छैन। यस्तो स्थितिमा नेतृत्वको दौडसँगै नेताहरूले विभक्त अभिव्यक्ति दिन थालेका छन् भने महाधिवेशन समयमै हुनुपर्ने भन्दै विभिन्न आवाज उठ्न थालेका छन्।
नेपाली कांग्रेसको विधान अनुसार 2082 सालको मङ्सिर पुसमा हाम्रो विधानले तोकेको 4 वर्षको अवधि सकिन्छ। हाम्रो प्रयास यही 4 वर्षको अवधिभित्रमै महाधिवेशन गर्ने थियो, अहिले पनि छ।
गगन 2084 को निर्वाचन अघि नै कांग्रेसको महाधिवेशन हुने ठोकुवा गर्छन्। संविधान र कांग्रेसको विधानले नै 2084 को निर्वाचनपछि महाधिवेशन गर्ने समयसीमा नदिने भन्दै यसमा सबैको सहयोग भने आवश्यक पर्ने भनिरहेका छन्।
पार्टी अधिवेशन चाँडै गरौँ न, चुनावको अगाडि गर्दै गर्दाखेरि हाम्रो बिचको मनोमालिन्य झगडाले गर्दा हाम्रो चुनावहरू प्रभावित भए। त्यस कारणले गर्दा के अगाडि गरौँ कि पछाडि गरौँ भनेर भनेको त्यो सफा मनले नै भनेको हो, त्यो कहीँ कतै कुनै षड्यन्त्र राखेर भनेको होइन। तर हाम्रो संविधान विधान कानुनले दिँदैन, त्यसैले हामीले जति सक्यो त्यति छिटो हाम्रो महाधिवेशन हामीले गर्नुपर्नेछ।
अब अधिवेशनको सन्दर्भमा 84 भन्दा पछाडि अधिवेशन गर्यौँ भने पार्टीको वैधानिक सङ्कट हुने स्थिति हुन्छ। पार्टीमाथि वैधानिक सङ्कट पार्ने अधिकार कसैलाई पनि छैन। त्यसैले 84 अगाडि नै हुन सक्छ निर्वाचन, कुनै पनि तहको निर्वाचन हुनुभन्दा एक वर्ष अगाडि अधिवेशन भएको सबभन्दा राम्रो।
गगनले जस्तै अन्य नेताहरूले पनि पार्टी महाधिवेशनको विषयमा सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। उनीहरूले सभापति देउवाले समयमै महाधिवेशन गराउँदैनन् भन्ने आशंका व्यक्त गर्ने गरेका छन् भने देउवा पक्षका नेताहरूले भने यसबारे खास प्रतिक्रिया दिने गरेका छैनन्। गुटको विषय। नेपाली कांग्रेसमा विभिन्न समूह सक्रिय रहेको कुरा लुकेको छैन। नेताहरूले नै कांग्रेसभित्र विभिन्न समूह र गुटहरू रहेकोमा खुलेरै भन्ने गर्छन्। तर पछिल्लो समय डाक्टर शेखर कोइरालाको गुटमा ठूलो बदलाव आएको चर्चा चल्ने गरेको छ। यस्तोमा कोइरालालाई महामन्त्री गगन थापाले छाडेका छन् रे नि भन्ने प्रश्नमा उनको जवाफ यस्तो देखिन्छ।
तपाईँ पनि उठ्ने, गगन पनि उठ्ने गरेर तयारी हो कि के हो सभापतिमा?
अब त्यो त गगनजीलाई सोध्नुहोस् न, मलाई
तपाईँहरू त एउटै विचार समूह हो नि त, के हो यो खटखट कुरो?
होइन। म उठ्दैछु त्यो क्लियर छ। अब गगनजी उठ्नुहुन्न, उठ्छु उठ्नुहुन्न त्यो उहाँको कुरा भयो होइन, उहाँलाई सोध्नु पऱ्यो तपाईँले।
होइन, तपाईँ उठ्दै गर्दा गगनजीको स्थान कुन भन्ने पनि त होला नि त, एउटै टिमबाट जाने हो कि?
गरौँला नि त, त्यो त कुरा गरेर मिटिहाल्छ नि।
कोइरालाले गगन आफैसँग रहेको समेत भन्ने गरेका छन्, तर गगन भने आफू 14औं महाधिवेशनमा निर्वाचित भएको गुटको केन्द्र आफै भएको दावी गरिरहेका छन्। शेखरलाई प्रमुख मान्न गगनले अस्वीकार गर्ने स्थिति प्रष्ट देखिन्छ। शेखर गुट भत्किएको चर्चा चलिरहेको बेला संस्थापन पक्षका भनिएका नेताहरू कैयौंले शेखरलाई नै केन्द्र मानेर गतिविधि गर्न थालेको देखिन्छ। केही नेताहरू त शेरबहादुर देउवाले कांग्रेसको नेतृत्व गर्न नसक्ने र असफल भइसकेको आरोप समेत लगाइरहेका छन्।
नेपाली कांग्रेस स्याडोमा परेको छ। शेरबहादुरजी उहाँको कुनै विचार छैन, उहाँ के पनि गर्नुहुन्न, उहाँ कामै गर्नुहुन्न, उहाँ दिनभरि के गर्नुहुन्छ भगवान जानोस्, तर उहाँले नेपाली कांग्रेस हाँक्न सक्नुभएको छैन। त्यसैले मैले निर्णय गरेँ अब हुने सभापति शेखर कोइराला हो।
गिरिजा प्रसाद कोइराला पुत्री सुजाताले अब शेखरले नै कांग्रेसको नेतृत्व गर्ने जिकिर गरिरहेकी छन्। गुटहरू अब महाधिवेशनको सम्मुखमा थप प्रखर बन्नेमा कुनै शंका छैन। अध्यादेशमै गलफत्ती। कांग्रेस एमालेको गठबन्धन सरकारले ल्याएको अध्यादेशको विषयमा समेत नेताहरूले छताछुल्ल विवाद गर्न थालेका छन्। कांग्रेस नेताहरूले अध्यादेशलाई साथ दिने विषयदेखि गलत भएको भन्न थालेका छन्। यसले पनि नेताहरू गुटगत रूपले अघि बढ्न खोजेको देखिन्छ। शेरबहादुर देउवा पक्षका नेताहरूले अध्यादेशलाई संवैधानिक भनिरहेका छन् भने शेखर कोइराला पक्षका नेताहरूले अध्यादेशको विरोध गरिरहेका छन् भने कांग्रेसमा अहिले नेताहरूले गुटको संकेत देखाउने गरी भाषण गर्न थालेका छन्।
अध्यादेशको मार्फतबाट मात्रै शासन चलाउने होइन, सुशासन दिने होइन। हाम्रो मूल्य पद्धति भनेको दुईटा अधिवेशनका बीचमा अत्यन्तै जरुरी परे अध्यादेश ल्याउने, तर सामान्य अवस्थामा कानुनको निर्माण गर्ने अन्तिम थलो संसद भएको हुनाले संसदबाट नै नियम कानुन बनाउनु पर्छ भन्ने मूल्य पद्धति।
नेपालको संविधानको धारा 114 ले संघीय सरकारलाई यो अध्यादेश जारी गर्ने, सिफारिस गर्ने, राष्ट्रपतिसँग सिफारिस गर्ने, राष्ट्रपतिले त्यसलाई जारी गर्ने संवैधानिक व्यवस्था छ। यसै अनुरूप संविधानकै अन्तर्गत रहेर सरकारले यो 6वटा अध्यादेशहरू जारी गरेको छ।
नेताहरूले यस्तो जिकिर गर्दै गर्दा अध्यादेशमा समेत शेखरमाथि व्यङ्ग्य कस्न थालिएको छ। पार्टीको संसदीय दलमा चुइक्क नबोल्नेहरूले बाहिर अध्यादेशको विरोध गरेको आरोप गगन थापाले लगाएका छन्। शेखर भने फरक धारमा आफ्ना अभिव्यक्ति राख्न थालेका छन्। एमाले गरेका गलत कामलाई कांग्रेसले बाहिर ल्याउने विषयमा देउवाले इन्कार गरेको आरोप शेखरको छ भने अध्यादेश पनि गलत रहेको भन्दै उनले विरोध गरिरहेका छन्।
यो अध्यादेशबाट देश चलाउने जुन हामी सुरु गर्यौँ त्यो नेपाली कांग्रेसको कल्चरै होइन, किनभने डेमोक्रेसीमा भरसक हामीहरूले संसदबाटै नियम कानुन ऐनहरू बनाइकन अगाडि जानुपर्ने हुन्छ।
गगनले यो आरोप शेखर कोइरालाले लगाएका हुन्। नेतृत्वका प्रमुख दावेदार जस्ता देखिएका शेखर गगनबीचको दूरीसँगै अन्य नेताहरूको मौनताले समेत कंग्रेसको राजनीति थप रोचक मोडमा पुग्ने देखिन्छ। उसो त यस्तो स्थितिले कंग्रेसको महाधिवेशन केन्द्रित गुटहरूको प्रभाव बिस्तारै देखिन थालेको छ। महाधिवेशनको समयसम्म यस्ता गतिविधिहरू बढ्नेमा समेत कुनै शङ्का छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।